कल्पना गरौँ त, एउटा यस्तो कोठा जहाँ संसारका दुई शक्तिशाली देशका प्रतिनिधिहरू बसेका छन्। उनीहरूको एउटै निर्णयले कि त ऐतिहासिक शान्ति ल्याउन सक्छ कि त विनाशकारी युद्ध। हो, आज हामी अमेरिका र इरान बीचको यही तनावपूर्ण आणविक वार्ताको भित्री कथा खोज्दैछौँ। यो वार्ताको नतिजा जम्मा दुईवटा मात्र हुन सक्छन्, कि त कूटनीतिक सफलता कि त फेरि अर्को युद्ध। के यी दुई देशले दशकौंदेखिको अविश्वासलाई तोडेर शान्तिको बाटो रोज्लान् वा उनीहरूको मतभेदले विश्वलाई नै एउटा नयाँ द्वन्द्वमा धकेल्ला? आज विश्व राजनीतिको केन्द्रमा यही प्रश्न घुमिरहेको छ। इरानका एक शीर्ष कूटनीतिज्ञको यो भनाइले नै सबै कुरा बताउँछ। उनीहरू आशावादी त छन्, तर ढुक्क भने छैनन्। यो भनाइले के देखाउँछ भने वार्ताको टेबलमा आशा र शङ्काको खेल एकैसाथ चलिरहेको छ। त्यसोभए यो सम्झौताको स्वरूप कस्तो हुन सक्छ त? खासमा इरानको मुख्य अडान के हो? उनीहरू एकदमै स्पष्ट छन्, यो लेनदेन दुईतर्फी हुनुपर्छ। इरानको वार्ताको मुख्य सिद्धान्त नै यही हो, लेनदेन। उनीहरूको तर्क एकदमै सरल छ। यदि हामीले केही छोड्छौँ भने त्यसको बदलामा हामीले पनि केही पाउनुपर्छ। कुनै पनि सम्झौता एकतर्फी हुन सक्दैन। अनि त्यो लेनदेन भनेको के हो त? कुरो सिधा छ। इरान भन्दैछ, ठिक छ, हामी हाम्रो आणविक कार्यक्रममा केही लचिलो हुन तयार छौँ, तर त्यसको बदलामा उनीहरूलाई चाहियो अमेरिकाले लगाएको त्यो कडा आर्थिक प्रतिबन्धबाट छुटकारा। हो, यही नै हो पुरै वार्ताको जड। र यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा भएको देखिन्छ। पहिले अमेरिकाको अडान थियो कि इरानले युरेनियम सम्वर्धन यानि इनरिचमेन्ट शून्यमा झार्नुपर्छ। तर इरानका अनुसार अब त्यो माग वार्ताको एजेन्डामा नै छैन। यसले सम्झौताको सम्भावनालाई केही हदसम्म बढाएको चाहिँ पक्कै छ। तर हेर्नुहोस्, वार्तामा इरानको अडान मात्रै त सबै कुरा होइन। अर्को पक्ष अमेरिकाको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। र इरानका अनुसार सबैभन्दा ठूलो समस्या नै अमेरिकाबाट आइरहेको दोधारे सङ्केत हो। जस्तै एकातिर अमेरिकी प्रशासनका उच्च अधिकारीहरूले सार्वजनिक रूपमै इरानमा सत्ता परिवर्तन चाहेको बताउँछन्। अब यस्तो अभिव्यक्तिले वार्ताको वातावरणलाई कसरी विश्वासिलो बनाउन सक्छ र? यसले त इरानलाई झनै शङ्कालु बनाउँछ। तर अचम्मको कुरा के छ भने इरानी कूटनीतिज्ञहरूको अनुसार बन्द कोठाभित्रको वार्तामा भने यस्ता कुराहरू पटक्कै उठ्दैनन्। सार्वजनिक खपतका लागि दिइने कडा अभिव्यक्ति र वास्तविक वार्ता बीचको यही भिन्नताले नै सम्पूर्ण प्रक्रियालाई एकदमै जटिल बनाएको छ। यो दोहोरो मापदण्डले अलमल मात्रै सिर्जना गर्दैन, यसले विश्वासको जगलाई नै कमजोर बनाउँछ। र जब दुई देशबीच विश्वासै हुँदैन, तब कुनै पनि सम्झौता कसरी सम्भव होला र? यति धेरै जटिलताका बीच यदि यो वार्ता असफल भयो भने के हुन्छ? यसको परिणाम कति भयानक हुन सक्छ? चेतावनी एकदमै स्पष्ट छ, यसको मूल्य सबैले चुकाउनु पर्नेछ। इरानका मन्त्रीको शब्दमा भन्दा वार्ता असफल हुनुको परिणाम दर्दनाक हुनेछ। यो एउटै शब्दले सम्भावित सैन्य द्वन्द्वको भयावहतालाई सङ्केत गर्छ, जसको असर सबैमा पर्नेछ। र यो बुझ्नु जरुरी छ कि यस्तो द्वन्द्व इरानको सिमानाभित्र मात्रै सीमित रहने छैन। यसले सम्पूर्ण मध्यपूर्वलाई अस्थिरताको आगोमा झोस्नेछ, जसको असर विश्वभरि महसुस हुनेछ। छोटकरीमा भन्नुपर्दा वार्ता असफल हुनुको मतलब हो सबैका लागि दर्दनाक परिणाम, पुरै क्षेत्रमा अस्थिरता र एउटा यस्तो खतरनाक परिस्थिति जसको कसैले कल्पना पनि गर्न चाहँदैन। यही कारणले गर्दा शान्तिपूर्ण समाधान खोज्नुको विकल्प नै छैन। यस्तो अवस्थामा अब अगाडि बढ्ने जिम्मेवारी कसको हो त? इरानको दृष्टिकोणबाट हेर्दा उनीहरूले आफ्नो सन्देश एकदमै स्पष्ट पारिसकेका छन्। इरानका मन्त्रीको यो भनाइले उनीहरूको अडानलाई प्रष्ट पार्छ। बल अमेरिकाको कोर्टमा छ। उनीहरूको सन्देश सिधा छ, हामीले गर्नुपर्ने गरिसक्यौँ, अब निर्णय लिने र कदम चाल्ने पालो अमेरिकाको हो। इरानले सम्झौतासम्म पुग्ने एउटा तीन चरणको बाटो देखाएको छ। पहिलो, अमेरिकाले साँच्चै सम्झौता चाहेको प्रमाणित गर्नुपर्छ। दोस्रो, उसले इमान्दारी देखाउनुपर्छ र तेस्रो, त्यसपछि मात्रै सम्झौता सम्भव हुन्छ। उनीहरूका लागि अर्को कदम अमेरिकाको नियतमा निर्भर गर्छ। र अन्त्यमा हामी एउटा जवाफमा होइन, एउटा गम्भीर प्रश्नमा आइपुगेका छौँ। जब एकातिर विश्वासको यस्तो सङ्कट छ र अर्कोतिर यति ठूलो जोखिम, तब यी वार्ताको भविष्य के होला त? सायद पुरै संसारले यसको जवाफ उत्सुकतापूर्वक पर्खिरहेको छ।